बेसी लिएको 5000को काटिदिन्छ बढी भाडाको। अब कसरी काम गर्ने खाने?
कसले काट्यो?
10,000भन्दा कम लिन्छौँ।
तर फाइल नभेटिने भने हामी त गाडी सब फाइल लान दिँदैन, मोटरसाइकलको।
16 गतेको मन्त्रीपरिषदको निर्णय अनुसार चाहिँ बागमती सङ्गठन चाहिँ यो अवस्थामा रहेछ। 40वटा सङ्गठन चाहिँ नयाँ दर्ता, 16 सम्बन्धी दर्ता, सवारी साधनको नाममा करिब 20 जना चाहिँ हजुरको करार र चाहिँ यसरी 1 देखि 9वटा फाँटहरू छन्। यसमा चाहिँ यो अफिसले गत साल गत आर्थिक वर्षमा चाहिँ 29,700 र समग्रमा अहिले बागमती अञ्चल रेकर्ड अनुसार बागमती 318वटा सवारी साधनहरू मोटरसाइकल बाइक। राजस्व आय विवरण चाहिँ आर्थिक वर्षमा चाहिँ हामीले 4 प्रस्तुत गर्ने यति हामीले उठाएर गत सालको अवस्था है। फाँटगत रूपमा आवश्यक अभिलेखहरू अपडेट छैनन्, यहाँ अपडेट गर्न सकिएको छैन, त्यो अपडेट गर्ने प्रयासमा छौँ। यो हाम्रो समग्र
तर काठमाडौँमा देशभरिकै मान्छेको अत्याधिक बसोबासको चाप, हातमेटको टोकन तोक लगाइदिइहाल्ने, जस्तै लाइसेन्सको दर्ता, नयाँ दर्ता।
ड्राइभिङ लाइसेन्स कहाँ कहाँ के के समस्या छ, कस्तो छ भनेर हेर्न आएको हो। अब खास गरेर यहाँ हेर्दाखेरि यो ड्राइभिङ लाइसेन्स लिने मानिस रातभरि लाइनमा बस्नुपर्ने, अनि त्यसपछि चाहिँ त एकदमै ज्यादा सङ्ख्यामा मानिसहरूले फारम भर्न खोजेका छन्, तर चाहिँ त व्यवस्थापन हुन सकेका छैन। रातभरि मान्छे लाइन बस्नुपर्ने र चाहिँ त 12, 14, 15 घन्टा लाइन बसेपछि बल्ल पालो आउने लगायतका समस्या छन्। मैले यो सबै कुरो हेरेँ, बुझेँ। यहाँ चाहिँ त सेवाग्राहीहरूसँग नि मैले कुरा गरेँ, यहाँ चाहिँ त कर्मचारीहरूसँग पनि कुरा गरेर मैले यहाँ अहिले भने भर्खरै तपाईँहरूमाथि को को हुनुहुन्थ्यो साथीहरू, मैले दुई तिनवटा कुरा भनेको छु। एउटा कुरा के भने यो ड्राइभिङ लाइसेन्स काठमाडौँ उपत्यकाभित्र धेरै बढ्ता लिने मान्छेहरूको चाहना भयो, कार्यालय एउटा मात्रै भयो, यसबाट चाहिँ त सेवा दिँदा धेरै ज्यादा मान्छेलाई दुःख हुन थाल्यो। त्यसकारण तुरन्त मैले चाहिँ त 10 दिन भनेको छु। निर्णय त पहिले गरेको छ, तर चाहिँ त यो भूकम्पपछि सरकारी कार्यालय राख्नका लागि घर खोज्ने कुरा अलिक गाह्रो भएको छ। तथापि जे जसरी पनि हुन्छ 10 दिनभित्रमा ड्राइभिङ लाइसेन्सका लागि 3वटा अलग अलग कार्यालय बनाउने र चाहिँ त 2 हप्ताभित्रमा चाहिँ त सेवा प्रारम्भ गर्ने गरेर 10 दिनभित्र कार्यालय व्यवस्थापन गर्ने भनेको छु। र अर्को कुरा के भने मानिसले यहाँ चाहिँ त लाइन लागेर यत्रो लामो बसेर फारम भर्नुभन्दा यसलाई अनलाइन गर्न सक्यो भने मान्छे घरमै बसेर आफ्नै कम्प्युटरबाट, आफ्नै अफिसबाट, घरबाट चाहिँ त फारम भर्न सक्छ। त्यसो भएको हुनाले अर्को एउटा अनलाइनको व्यवस्था गर्नुपर्छ। यो तत्काल गर्नुपर्ने दुईटा काम। र अर्को कुरो चाहिँ त्यो के छ भने अब रेकर्डहरू चाहिँ त राख्नुपर्ने, यो फाइलै फाइल राख्दा राख्दा 16वटा कोठा फाइलले मात्रै भरिएको छ भन्ने कुरा आएको छ। त्यसो भएको हुनाले त्यसलाई पनि चाहिँ त्यो के भने अब कम्प्युटर सिस्टममा लैजानुपर्छ, आइटीको जमाना आयो। अब त्यो चाहिँ त मैले भनेर 10 दिन 15 दिनमा हुने कुरा होइन, त्यो अलिक दीर्घकालमा हुने कुरा भयो। तत्कालका लागि मैले भनेको यो दुईटा कुरा म गर्छु। यहाँ साथीहरूले जुन सहयोग गर्नुभएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ, भनिराख्नु भएको छ, सञ्चार माध्यमले पनि जुन कुराहरू तपाईँहरू उठाइराख्नु भएको छ त्यसले पनि मेरो ध्यान आकृष्ट गरेको छ।
आफै हराइदिन्छ।